कक्षा 11 मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी साथीभाइ बहिनीहरू, आज फेरि पनि मैले तपाईहरुको लागि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको मोडल क्वेसन सोल्युसन ल्याएर आएको छु फर बोर्ड एक्जाम 2083 को लागि है त। सो महत्त्वपूर्ण प्रश्नहरू छन् यसमा, तपाईहरुले पढ्यो भने 100% राम्रो मार्क ल्याउन सक्नुहुन्छ। सो अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। आज मिति 2082 साल पुस महिनाको 29 गते। सो अब हामी समूह कमा हेरौँ है त। समूह कमा तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेर भनेको छ। लगभग तपाईहरुलाई 11वटा क्वेसन सोध्छ, 1 1 मार्क्सका है त। अब त्यसपछि हामी पहिलो प्रश्नमा जाउँ। जीवन उपयोगी शिक्षा भनेको के हो भनेर भनेको छ। सो अब उत्तर हेरौँ हामी यसको। सो जीवनोपयोगी शिक्षा भनेको यस्तो शिक्षा हो जसले व्यक्तिको दैनिक जीवनका समस्याहरू समाधान गर्न र समाजमा उचित तरिकाले योगदान पुर्याउन सहयोग पुर्याउँछ भनेर भनेको छ। अर्थात् जीवनोपयोगी शिक्षालाई हामीले सजिलो भाषामा पनि कसरी बुझ्न सक्छौँ भन्दा मानिसको जीवनलाई सहज, सरल र सबल बनाउने प्रयोग गरिने सिपहरूलाई नै जीवनोपयोगी सिप भनिन्छ भनेर तपाईँहरूले सर्टकटमा तपाईँको किताबमा पनि उल्लेख गरेको हुन्छ। तिनवटा कुरा याद गर्ने, मानिसको जीवनलाई सहज, सरल र सबल बनाउन प्रयोग हुने अथवा उपयोग हुने सिपलाई जीवनोपयोगी सिप भनिन्छ भनेर भन्ने। यसले सोच्ने क्षमता, निर्णय लिनु, समाजसँग मेलजोल राख्नु र विभिन्न जीवनशैलीहरूलाई अनुकूल बनाउने सिपको विकास गरिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। सो त्यसपछि दोस्रो प्रश्न छ, आफ्नो व्यक्तिगत खाता निर्माण गर्दा कस्तो पासवर्ड राख्नु उपयुक्त हुन्छ भनेर भनेको छ। अब हामी उत्तर हेरौँ। व्यक्तिगत खाता निर्माण गर्दा सुरक्षित पासवर्ड राख्नु उपयुक्त हुन्छ, जसमा वर्णमाला, अल्फाबेट है त, अङ्क, नम्बर र विशेष चिन्ह जस्तै at the rate, hashtag, dollar sign अथवा पर्सेन्ट राखेर चाहिँ राख्दा हुन्छ भनेर हामीले भन्ने। यसले खाता सुरक्षित राख्न मद्दत पुर्याउँछ। पासवर्ड लामो र जटिल राख्नु उपयुक्त हुन्छ र कुनै व्यक्तिगत जानकारी जस्तै नाम वा जन्ममिति समावेश गर्नु हुँदैन भनेर भनेको छ है त। सो त्यसपछि तेस्रो प्रश्न छ हाम्रो, तनावमा परेका नजिकका साथीलाई तनाव व्यवस्थापन गर्न कुनै एक सुझाव दिनुहोस् भनेर भनेको छ। सो अब हामी उत्तर हेरौँ। तनाव व्यवस्थापनका लागि साथीलाई ध्यान गर्न, गहिरो श्वास प्रश्वास गर्न र सकारात्मक सोच राख्न सुझाव दिनुहोस्। सुझाव दिने थिएँ भनेर तपाईँले आफूलाई चाहिँ सम्बोधन गर्ने हो है त। यसले मानसिक शान्ति र स्पष्ट सोच ल्याउन मद्दत पुर्याउँछ भनेर भन्ने। त्यसपछि प्रश्न नम्बर 4 मा जाउँ हामी। साइबर नैतिकताका कुनै दुई उदाहरणहरू लेख्नुहोस् भनेर भनेको छ। अब यसमा उत्तरहरू हेरौँ हामी। पहिलो छ अनलाइन व्यक्तिहरूको गोपनीयताको सम्मान गर्नु र अनलाइन प्लेटफर्महरूमा है झुटो जानकारी फैलाउनु नपर्ने कुरा हो भनेर। अर्थात् हामीले साइबर नैतिकता पालन गर्नु भनेको अरूको डाटाहरू चोरी नगर्नु पनि हो, एउटा पालना गर्नु होइन, अनि विभिन्न कानुनहरूको उल्लङ्घन नगर्नु पनि हो भनेर हामीले लेख्न सक्छौँ है त। त्यसपछि छ 5 नम्बरमा छ, आधुनिक मानवका पुर्खो कसलाई मानिन्छ है त। आधुनिक मानवको पुर्खा कसलाई मानिन्छ? यो भनेको होमोसेपियन्स हो, हामीलाई सुरुमै थाहा भएको कुरा। आधुनिक मानवको पुर्खा होमोसेपियन्सको रूपमा मानिन्छ, जसले लगभग 2.5 मिलियन वर्ष अघि विकास सुरु गरेको थियो। यसका पुर्खा होमो हेबिलिस र होमो इरेक्टस हुन् भनेर हामीले उल्लेख गर्न सक्छौँ। त्यसपछि प्रश्न नम्बर 6 छ, लोकतन्त्रका कुनै दुई मूल्यहरू लेख्नुहोस् भनेर भनेको छ। मूल्य मान्यताहरू है, इक्वालिटी र फ्रिडम हो भनेर हामीले लेख्न सक्छौँ। समानता एउटा समानता हो, अर्को स्वतन्त्रता है त। लोकतन्त्रको प्रमुख उद्देश्य नै तिनीहरू हुन् है त। अरू पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि छ 7 नम्बर प्रश्न, निर्वाचन प्रणाली भनेको के हो भनेर भनेको छ। अब निर्वाचन प्रणाली भन्नाले के हो भन्दाखेरि निर्वाचन प्रणाली भनेको एउटा प्रक्रिया हो जसद्वारा नागरिकहरूलाई प्रतिनिधि चयन गर्ने अनुमति दिइन्छ भनेर हामीले लेख्न सक्छौँ। जस्तै यस प्रणालीले जनताको इच्छालाई प्रतिनिधिहरूसम्म पुर्याउने काम गर्छ। प्रमुख निर्वाचन प्रणालीहरूमा प्रत्यक्ष र अप्रत्यक्ष निर्वाचन र बहुमत र समानुपातिक प्रणाली समावेश भएका हुन्छन् भनेर हामीले लेख्न सक्छौँ है त। त्यसपछि प्रश्न नम्बर 8 छ, जनसाङ्ख्यिकी लाभांश भनेको के हो?
एक वाक्यांशमा लेख्नुहोस् भनेर भनेको छ। सो अब हामी बुझौँ जनसाङ्ख्यिकी लाभांश भनेको के हो है त। अब उत्तर हेरौँ। जनसाङ्ख्यिकी लाभांश भनेको त्यस्तो अवस्था हो जसमा देशको जनसङ्ख्या कामकाजी उमेरको 15देखि 64 वर्ष बढी हुन्छ र आर्थिक वृद्धिमा सकारात्मक प्रभाव पार्छ। बिचमा है त, बिचमा, त्यो बिचमा रहेका 64 भन्दा तल र 15 वर्षभन्दा माथि सकारात्मक प्रभाव पार्छ। यस्तो अवस्थाले उत्पादन क्षमता र कामकाजको शक्ति वृद्धिमा योगदान पुर्याउँछ, जसलाई नै जनसाङ्ख्यिकी लाभांश भनिन्छ भनेर हामीले लेख्न सक्छौँ। अब प्रश्न नम्बर हाम्रो 9 छ, विप्रेषणले नेपाली समाजमा पारेका कुनै दुईवटा प्रभावहरू लेख्नुहोस् भनेर सोध्छ तपाईँहरूलाई। यसको उत्तर के हुन्छ भन्दाखेरि पहिलो भनेको विप्रेषणले नेपाली परिवारहरूको जीवन स्तरमा सुधार गरेको छ र दोस्रो के हो त, विप्रेषणले नेपालको अर्थतन्त्रमा सकारात्मक योगदान पुर्याएको छ र विशेष गरी विदेशी मुद्राको भण्डारणमा भनेर लेख्न सक्छौँ। विप्रेषणका फाइदाहरू धेरै छन् हामीलाई चाहिँ। विप्रेषण नेपालमा गरिबी निवारण गरेको छ होइन, दैनिक जीवन स्तरमा सुधार गरेको छ, विकासका पूर्वाधारहरूमा जोड दिएको छ भनेर हामीले लेख्न सक्छौँ। थुप्रै कुराहरू छन् जसले देशको अर्थतन्त्रमा ठुलो प्रभाव पारेको छ लगायतका थुप्रै उत्तरहरू लेख्न सक्छौँ। त्यसपछि अर्को प्रश्न छ, प्रश्न नम्बर 10, स्वास्थ्य सेवामा गुणस्तर किन आवश्यक पर्दछ भनेर भनेको छ। अब यसलाई उत्तर हेरौँ हामी। स्वास्थ्य सेवामा गुणस्तर आवश्यक छ ताकि बिरामीलाई उचित र प्रभावकारी उपचार प्रदान गर्न सकियोस्। गुणस्तरीय स्वास्थ्य सेवाले जीवनमा रक्षा मद्दत पुर्याउँछ, जीवन रक्षामा मद्दत पुर्याउँछ र समाजको समग्र स्वास्थ्य सुधार गर्छ भनेर हामीले लेख्न सक्छौँ। प्रश्न नम्बर 11 मा छ, लागु पदार्थको दुर्व्यसनबाट बच्ने कुनै एक उपाय सुझाउनुहोस् भनेर भनेको छ। अब लागु पदार्थबाट बच्न के गर्ने त? लागु पदार्थको दुर्व्यसनबाट बच्नका लागि शिक्षा र जनचेतना बढाउने आवश्यक छ। यसले व्यक्तिहरूलाई लागु पदार्थका हानिकारक प्रभाव र तीबाट बच्ने उपायहरूको बारेमा जानकारी दिन्छ भनेर हामीले भन्न सक्छौँ। त्यसपछि अब हामी समूह खमा जाउँ है त। समूह खमा जाउँ। तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेर भनेको छ। यसमा चाहिँ तपाईँहरूलाई 8वटा क्वेसन सोध्छ, 5 मार्क्सको एउटा क्वेसन हुन्छ र टोटल 40 मार्क्सको हुन्छ है त। अब हेरौँ प्रश्न नम्बर 12, जीवनोपयोगी सिपको परिचय दिँदै विभिन्न प्रकारका जीवनोपयोगी सिपहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब हेरौँ हामी जीवनोपयोगी सिपको परिचय। जीवनोपयोगी सिप भनेको यस्तो सिप हो जसले व्यक्तिको जीवनलाई सहज, सरल र सबल बनाउन सहयोग पुर्याउँछ। अर्थात् तपाईँले जुन फर्स्टमा अघि एउटा क्वेसन देख्नुभएको थियो सर्ट क्वेसन, त्यो गर्नको लागि लङ क्वेसन पढ्यो भने त्यो दुइटैलाई भ्याउँछ है त। यी सिपहरूले मानिसलाई दैनिक जीवनका विभिन्न समस्याहरू समाधान गर्न, सामाजिक र आर्थिक जीवनमा सुधार ल्याउन र जीवनका गुणस्तर बढाउन मद्दत गर्छ। जीवनोपयोगी सिपहरूको विकास गर्दा व्यक्तिले केवल शैक्षिक सिप मात्र होइन, व्यावहारिक सामाजिक सिपहरू पनि सिक्नुपर्छ। यसले व्यक्तिगत मानसिक र शारीरिक स्वास्थ्य सुधार गर्न, आत्मविश्वास बढाउँछ र समाजमा सही स्थान बनाउन सहयोग पुर्याउँछ भनेर लेख्ने। अब जीवनोपयोगी सिपका प्रकारहरू के के छन् भनेर भनेको थियो। अब प्रकारहरू, विभिन्न प्रकारका जीवनोपयोगी सिपहरू। पहिलो छ हाम्रो सञ्चार सिप, कम्युनिकेसन स्किल्स है त। प्रभावकारी संवाद गर्नु, विचार र भावनाहरू स्पष्ट रूपमा व्यक्त गर्न महत्त्वपूर्ण छ। यसले व्यक्तिगत, सामाजिक र पेसागत सम्बन्धलाई मजबुत बनाउँछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि दोस्रो छ हाम्रो समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट है त। समयलाई प्रभावकारी तरिकामा व्यवस्थापन गर्न सक्ने सिपले व्यक्तिलाई आफ्नो कार्यहरू प्राथमिकता अनुसार गर्ने र समयको अधिकतम उपयोग गर्ने क्षमता दिन्छ भनेर लेख्न सक्छौँ है त। तेस्रो छ आत्मनिर्भरता, सेल्फ रिलायन्स। त्यसपछि चाहिँ आफ्ना समस्याहरू समाधान गर्न र आत्मनिर्भर बन्ने क्षमता मानिसलाई स्वतन्त्रता र आत्मविश्वास दिन्छ। यस सिपले कार्यमा सफलता ल्याउँछ भनेर लेख्ने। त्यसपछि अर्को छ 4 नम्बरमा तनाव, मानसिक तनाव व्यवस्थापन, स्ट्रेस म्यानेजमेन्ट है त। स्ट्रेस, मानसिक तनाव कम गर्नका लागि ध्यान, गहिरो श्वास प्रश्वास र विश्राम प्रविधिहरूको अभ्यास गर्न महत्त्वपूर्ण छ। यसले मानसिक स्वास्थ्य सुधार गर्छ भनेर लेख्ने। पाँचौँ छ सामाजिक र पेसागत सिप, सोसियल एन्ड प्रोफेसनल स्किल्स भन्छ जसलाई।
मानिसलाई सही समय र स्थानमा प्रभावकारी रूपमा काम गर्न, सहकर्मीहरूसँग राम्रो सम्बन्ध बनाउन, समग्र जीवनमा सफलता प्राप्त गर्न मद्दत पुर्याउँछ भनेर लेख्ने। त्यसपछि अन्तिममा निष्कर्षमा यी जीवनोपयोगी सिपहरूले मानिसको जीवनलाई मात्र सरल र सहज बनाउँदैन, बरु यो उनको व्यक्तिगत र सामाजिक जीवनमा स्थायिता र समृद्धि ल्याउन पनि मद्दत गर्छ भनेर लेख्ने। त्यसपछि अर्को छ प्रश्न नम्बर 13, साइबर अपराध अन्तर्गत कस्ता अपराधहरू पर्दछन्, कुनै 5 उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब साइबर अपराध अन्तर्गत के के पर्दछन् है त, हेरौँ है त। साइबर अपराध भनेको पहिला चाहिँ परिचय लेख्ने। साइबर अपराध भनेको अनलाइन वा डिजिटल माध्यमबाट गरिने अवैध गतिविधि हो जसले व्यक्तिगत सुरक्षा, गोपनीयता र अधिकारलाई हानि पुर्याउँछ। यसले धेरै किसिमका अपराधहरूलाई समेट्छ। तल 5 प्रमुख साइबर अपराधहरू उल्लेख गरिएको छ भनेर लेख्ने। पहिलो छ 1 नम्बरमा ह्याकिङ गर्नु होइन। अधिकृत रूपमा कुनै पनि कम्प्युटर नेटवर्क वा डिभाइसहरूमा प्रवेश गर्ने र त्यसको डेटा वा जानकारीलाई चोर्ने कार्यलाई ह्याकिङ भनिन्छ भनेर हामीले बुझ्ने। दोस्रो छ पहिचान चोरी, आइडेन्टिटी थेफ्ट भन्छ। अरूको व्यक्तिगत जानकारी जस्तै नाम, ठेगाना, बैङ्क खाता विवरण चोरेर तिनीहरूको नाम वित्तीय वा सामाजिक गतिविधिहरू गर्न पहिचान चोरी गरिन्छ अरे, पहिचान गर्न चोरी गरिन्छ। तेस्रो छ फिसिङ। फिसिङ भनेको के हो भन्दाखेरि अनलाइन मेसेजहरू वा इमेल वा वेबसाइटहरूको प्रयोग गरेर मानिसहरूको व्यक्तिगत जानकारी जस्तै पासवर्ड, बैङ्क खाता वा विवरण चोरी गर्नु हो भनेर हामीले बुझ्न सक्छौँ है त। चौथो नम्बरमा छ मेलवेयर आक्रमण, मलवेयर अट्याक भन्छ। जस्तै कम्प्युटरमा हानिकारक सफ्टवेयरहरू जस्तै भाइरस, ट्रोजन होर्स, रैन्समवेयर इन्स्टल गरेर त्यसलाई दूषित गर्ने कार्यलाई मलवेयर आक्रमण भनिन्छ, रैन्समवेयर। पाँचौँ नम्बरमा छ साइबर बुलिङ। साइबर बुलिङ के हो भन्दाखेरि चाहिँ अनलाइन माध्यम जस्तै सामाजिक मिडियामा चाहिँ हामीले अरूलाई मानसिक वा शारीरिक रूपमा अपमान गर्ने, डराउने, धम्की दिने कार्यलाई चाहिँ साइबर बुलिङ भन्छ है त। अब अन्तिममा के लेख्ने भन्दाखेरि यसरी साइबर अपराधको व्यक्तिगत गोपनीयता र सुरक्षामा खतरा पुर्याउँछ र समाजमा अनावश्यक डर र भ्रम फैलाउँछन् भनेर बुझ्न सक्छौँ हामीले। अथवा यसमा चाहिँ अथवामा अर्को प्रश्न सोधेको हुन्छ, जस्तै निर्णय प्रक्रियाका चरणहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ अरमा सोध्छ है त। अथवामा त्यो अघिको क्वेसन गर्दा पनि हुन्छ, साइबर अपराधभित्र पर्ने कुराहरू के के हुन् भनेर, अथवा यसलाई गर्दा पनि हुन्छ, निर्णय प्रक्रियाका चरणहरू उल्लेख गर्नुहोस् भनेको छ। जस्तै अब निर्णय प्रक्रियाका चरणहरू हेरौँ। निर्णय प्रक्रिया भनेको कुनै समस्या वा परिस्थिति समाधान गर्न वा लक्ष्य प्राप्त गर्नका लागि विभिन्न विकल्पहरूको मूल्याङ्कन गरेर एउटा उचित निर्णय लिनु हो। यसको प्रमुख चरणहरू तल उल्लेख गरेका छन्। जस्तै पहिलो छ समस्याको पहिचान। समस्याको पहिचान गर्नु, आइडेन्टिफाइङ the problem. निर्णय प्रक्रिया सुरु गर्नका लागि सबैभन्दा पहिला समस्याहरूको पहिचान गर्न आवश्यक छ। यसमा समस्याहरू के के हो र त्यसका लागि कस्तो प्रभाव पार्छ भन्ने कुरा बुझ्नु महत्त्वपूर्ण छ। दोस्रो छ विकल्पहरूको पहिचान, आइडेन्टिफाई the alternatives. समस्याहरूको समाधान गर्नका लागि विभिन्न विकल्पहरूको पहिचान गर्नु। यसले निर्णयकर्तालाई विभिन्न सम्भाव्यता मार्गहरूको मूल्याङ्कन गर्ने अवसर दिन्छ भनेर लेख्ने। तेस्रो छ विकल्पहरूको मूल्याङ्कन, इभ्यालुएटिङ अल्टरनेटिभ्स। अब ती विकल्प पाइसकेपछि त्यसको मूल्याङ्कन गर्ने, कस्तो छ त विकल्प, उपलब्ध विकल्पहरूको फाइल र वेबसाइट फाइदा र बेफाइदाहरू मूल्याङ्कन गर्नु आवश्यक छ। यस चरणमा प्रत्येक विकल्पहरूको सम्भाव्यता, प्रभाव र परिणामहरूको विश्लेषण गर्नुपर्छ भनेर उल्लेख गर्ने। 4 नम्बरमा छ निर्णय लिनु, मेकिङ the decision. सबै विकल्पहरूको मूल्याङ्कन गरेपछि अब चाहिँ विकल्प पाइसकेपछि अब त्यसलाई निर्णय गर्नु पर्यो। मूल्याङ्कन गरेपछि सबैभन्दा उपयुक्त र प्रभावकारी विकल्प चयन गर्नुपर्छ। निर्णय लिनु भनेको सम्भाव्यता, परिणाम र लाभको आधारमा एउटा विकल्प प्राथमिकता दिनु हो भनेर लेख्ने। पाँचौँ नम्बरमा छ निर्णय कार्यान्वयन, इम्प्लिमेन्टिङ the decision. निर्णय लिइसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ। यसले निर्णयलाई व्यवहारमा उतार्न र परिणाम प्राप्त गर्न मद्दत पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ। त्यसपछि 6 नम्बरमा छ निरीक्षण र मूल्याङ्कन गर्ने, मोनिटरिङ एन्ड इभ्यालुएसन।
निर्णयका कार्यान्वयनपछि यसको प्रभाव र परिणामहरूको मूल्याङ्कन गर्नुपर्छ। यसले भविष्यमा सुधार गर्नका लागि सिक्न र आवश्यक परिवर्तनहरू गर्नका लागि मार्गदर्शन प्रदान गर्न सक्छ भनेर उल्लेख गर्ने। त्यसपछि अन्तिममा निष्कर्षमा यी चरणहरू निर्णय प्रक्रिया व्यवस्थापन र प्रभावकारी निर्णय लिन मद्दत पुर्याउँछन् भनेर उल्लेख गरिदिने। त्यसपछि सकियो। त्यसपछि 14 नम्बरमा चाहिँ ढुङ्गे युगमा मानिसहरूलाई कसरी जीवनयापन गर्दथे, ढुङ्गे युगका मानिसहरू कसरी जीवनयापन गर्दथे, ढुङ्गे युगका कुनै 4 विशेषता उल्लेख गर्नुहोस् भनेर भन्न सक्छ। सो यसमा कसरी लेख्ने भन्दा ढुङ्गे युगमा मानिसहरू कसरी जीवनयापन गर्दथे पहिला उत्तर लेख्ने है त, परिभाषा लेख्ने थोरै। ढुङ्गे युग स्टोन एज भन्छ जसलाई, प्राचीन मानव सभ्यताको प्रारम्भिक काल हो जसमा मानिसहरूले मुख्यतया ढुङ्गा, हड्डी र बुटी जस्ता साधनहरूको प्रयोग गरेर जीवनयापन गर्थे। यस युगमा मानिसहरू शिकार गरेर, फलफुल सङ्कलन गरेर र माछा मारेर आहार गर्ने गर्थे। उनीहरूले प्राकृतिक वातावरणसँग सहकार्य गर्दै आफ्ना जीवनयापनको लागि साधारण उपकरणहरूको प्रयोग गर्थे। ढुङ्गाका हतियार र औजारहरूको मद्दतले उनीहरूले शिकार, खाना तयार पार्न र आगो जलाउन जस्ता कार्यहरू गर्न सक्थे। यस युगका मानिसहरू प्राय गुफाहरूमा बस्थे र समुदायको रूपमा जीवनयापन गर्थे भनेर हामीले उल्लेख गर्ने। ढुङ्गे युगका है त, यो बु भएको छ, यो ढुङ्गे युगका कुनै चारवटा विशेषता के हुन् त? पहिलो विशेषता हो ध्यान र साधना, मेडिटेसन्स एन्ड प्र्याक्टिस। यो कहाँको गलत ऊ आइदिएछ, यो प्रश्न नै गलत भएको छ है त। त्यो 14 नम्बरको प्रश्न चाहिँ अर्कोबाट आएको छ। 15 नम्बरमा छ लोकतन्त्र भनेको के हो भनेर भनेको छ। सो यो माथिको जुन यसपछि यहीँ जो तलका बुँदाहरू चाहिँ गलत पोइन्टहरू छन् है त, यी गलत पोइन्ट हुन्। पहिलो नम्बरमा के लेख्न सक्छौँ भन्दा हामी ढुङ्गे युगका मानिसहरूको कुनै चारवटा विशेषता, जस्तै उनीहरूले के गर्थे भन्दाखेरि ढुङ्गाका हात हतियारहरू प्रयोग गर्थे। पहिलो ढुङ्गाका हात हतियार प्रयोग गर्थे। दोस्रो चाहिँ के लेख्न सक्छौँ भन्दाखेरि हामीले जनावरहरूलाई मारेर आहार बनाउँथे। तेस्रोमा लेख्न सक्नुहुन्छ तपाईँहरूले भाषामा चाहिँ साङ्केतिक आधार देखाउँथे, हातको सङ्केत प्रयोग गरिन्थ्यो। र चौथो नम्बरमा तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि पुरुषले शिकार गर्थे भने महिलाले कन्दमूल सङ्कलन गर्थे भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। सो 15 नम्बरमा छ लोकतन्त्र भनेको के हो, लोकतन्त्रको मूल्य र मान्यताहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। तपाईँहरूले पहिला परिचय लेख्ने, लोकतन्त्र भनेको के हो। अब परिचय हेरौँ हामी। लोकतन्त्र भनेको सरकारको एक प्रकारको सत्ताको मुख्य स्रोत हो, जनताका इच्छाहरू र मत हो। यो लोकतन्त्रको परिभाषा पनि यहाँ प्रश्न छैन, म भन्छु लोकतन्त्रको। लोकतन्त्र भनेको के हो भन्दाखेरि जनताद्वारा अथवा लोकतन्त्र प्रजातन्त्र एउटै हो, जनताद्वारा जनताका लागि जनताले नै निर्णय अथवा चयन गरेको प्रतिनिधिहरू हुन्छन्, जसलाई प्रतिनिधि चुन्ने व्यवस्था छ, त्यसलाई चाहिँ लोकतन्त्र भनिन्छ है। यसमा नागरिकहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आफ्नो प्रतिनिधि चयन गरेर सरकारको निर्णय प्रक्रिया र प्रशासनमा सहभागी जनाउँछन्। लोकतन्त्रको मुख्य उद्देश्य नागरिकहरूको स्वतन्त्रता, असमानता र मानवाधिकारको संरक्षण गर्नु हो। यसमा सरकार जनताको इच्छामा आधारित हुन्छ र सत्ता हस्तान्तरण शान्तिपूर्ण विधिको शासन अन्तर्गत र निर्वाचित प्रधानमन्त्री मार्फत गर्न सकिन्छ भन्ने। लोकतन्त्रका मूल्य र मान्यताहरू के हुन्? पहिलो छ समानता, इक्वालिटी, दोस्रो छ स्वतन्त्रता, तेस्रो छ रुल अफ ल, विधिको शासन, चौथो छ धार्मिक र सांस्कृतिक सहिष्णुता, पाँचौँ छ पारदर्शिता, ट्रान्सप्यारेन्सी भन्छ, जसलाई खुल्ला रूपमा देखाएर गर्नु है त, जस्तै बजेट पारित गर्नदेखि लगेर सबै कुराहरू। लोकतन्त्रमा सरकारी निर्णय प्रक्रियामा पारदर्शिता आवश्यक छ। यसले जनतालाई सरकारको क्रियाकलाप र नीति बारेमा जानकारी दिन्छ र नागरिकको विश्वास कायम गर्छ भनेर हामीले बुझ्ने। छैटौँमा लेख्ने लोकतन्त्र संस्थाहरूको सम्मान, रेस्पेक्ट फर डेमोक्रेटिक इन्स्टिट्युसन्स भनेर लेख्ने। अथवा यसमा अर्को के प्रश्न सोध्छ भन्दा विश्व इतिहास लेखनका मूल प्रवृत्तिहरूबारे चर्चा गर्नुहोस् भनेर सोध्छ, तपाईँहरूले यो बारेमा लेख्नुहोला है त। सो त्यसपछि चाहिँ नेपाली समाजलाई सभ्य समाजमा रूपान्तरण गर्नका लागि छुवाछुत विरुद्ध जनचेतना जगाउन भन्ने सन्देश दिँदै आफ्नो मित्रलाई चिठी लेख्नुहोस् भनेको छ। यो चाहिँ तपाईँहरूले आफै लेख्नुहोला है त। प्रिय मित्र भन्ने सम्बोधन गर्ने, मेरो नमस्कार भन्ने, मबाट सुरु गर्ने, आफूबाट। म आशा गर्छु कि तपाईँ स्वस्थ र सुखी हुनुहुन्छ भनेर आफै लेख्नुहोला। यो लास्टमा चाहिँ आफ्नो चाहिँ यहाँनिर तपाईँको मित्र भनेर चाहिँ कसले पठाएको त त्यो बारेमा पनि लेख्नुहोला है।
17 नम्बरमा छ ग्रामीण बस्ती र सहरी बस्तीहरू बिचको फरक लेख्नुहोस् भनेको छ। अब ग्रामीण भन्ने बित्तिकै गाउँ भइहाल्यो, सहरी भनेको हामीलाई थाहा भइहाल्यो होइन। ग्रामीण बस्ती भनेको यहाँको आवास साधारण र प्राय कच्चा हुन्छ, जस्तै काठ अथवा माटोका घरहरू हुन्छन्। सहरमा चाहिँ यहाँ घरहरू पक्की र आधुनिक छन्, जस्तै अपार्टमेन्ट, फ्ल्याटहरू र मल्टी स्टोर बिल्डिङहरू भनेर लेख्न सक्नुहुन्छ। जीवनशैली, सञ्चार र प्रविधिमा फरक के के फरक छ त? आर्थिक गतिविधि कस्तो छ, सुविधा, सेवा सुविधा कस्तो छ, विकासको पूर्वाधार कस्तो छ, जनसङ्ख्याको घनत्व, जनघनत्व कस्तो छ, सांस्कृतिक र परम्परा कस्तो छ भन्ने कुराहरू लेख्नु होला। त्यसपछि अर्को छ 18 नम्बरमा चाहिँ हाम्रो राष्ट्रिय सुरक्षामा प्रभाव पार्ने तत्त्वहरू के के हुन् भनेको छ। राष्ट्रिय सुरक्षामा प्रभाव पार्ने तत्त्वहरू पहिलो भइहाल्यो हाम्रो राजनीतिक अस्थिरता, आर्थिक स्थिति, सैन्य क्षमता, सामाजिक एकता र विविधता भनेर लेख्ने। त्यसपछि प्राकृतिक स्रोत र भूराजनीतिक अवस्था, विदेशी सम्बन्ध र कूटनीतिक सम्बन्ध, प्रविधि र साइबर सुरक्षा, आत्मनिर्भरता र आपूर्ति श्रृङ्खला, सुरक्षा बलहरूको कार्य सम्पादन, प्राकृतिक प्रकोप र स्वास्थ्य सङ्कट है त, लगायतका थुप्रै कुराहरू छन्। यो चाहिँ सायद लङ क्वेसनको लागि हो यो। प्रश्न नम्बर 19मा छ औपचारिक र अनौपचारिक पद्धतिका बिचमा फरक देखाउनुहोस् भनेको छ। जस्तै एकचोटि परिभाषा हेरौँ हामी है। औपचारिक पद्धति, यसमा निश्चित नियम र प्रक्रिया पालना गरिन्छ, प्राय सरकारी, व्यापारिक र संस्थागत कार्यहरूमा प्रयोग गरिन्छ यो। अनौपचारिक भन्ने बित्तिकै कुनै निश्चित नियम र प्रक्रिया नभएका है, यो प्राय व्यक्तिगत र अनौपचारिक कार्यहरूको लागि प्रयोग गरिन्छ। अब यसका फरक के छ त? सम्बन्ध र संरचना हेरौँ हामी। औपचारिक पद्धति, यसमा संरक्षित र व्यवस्थित सम्बन्ध हुन्छ। अब यो आफै पढ्नु होला तपाईँहरू, म देखाइदिन्छु सबै। अब अर्को अथवा यसमा अर्को प्रश्न सोध्न सक्छ, नेपालमा सरकारी वित्तका स्रोतहरू के के हुन् वर्णन गर्नुहोस् भनेको छ। सरकारी वित्त भनेको कर प्रणाली, ऋण र कर्जा, विदेशी सहायता, सार्वजनिक स्वामित्वको उद्योग संस्थाहरू भए, सार्वजनिक सम्पत्ति र स्रोतहरू भए, थुप्रै कुराहरू छन्, ती चाहिँ आफै लेख्न सक्नुहुन्छ तपाईँहरू। जम्मा प्राधिकरण र शुल्क, निजी क्षेत्रको योगदान, अन्य स्रोतहरू। अब लङ क्वेसनमा चाहिँ लङ क्वेसन हेरौँ। अब हामी तीनवटा क्वेसन सोध्छ समूह गमा है त। तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस् भनेको छ। 3 इन्टु 8, 8 तिया 24, तिनको लगभग तीनवटा क्वेसनको उत्तर दिनुपर्ने हुन्छ हामीले। कम्प्युटरको महत्त्वलाई प्रकाश पार्दै यसले घरायसी, सामाजिक, शैक्षिक, आर्थिक र प्रशासनिक क्षेत्रमा पुर्याएको योगदान बारेमा उल्लेख गर्दै गाउँमा बस्ने साथीलाई पत्र लेख्नुहोस् भने आज फेरि यो पनि त्यस्तै पत्र चिठी लेख्ने हो, यो आफै लेख्ने। अथवा एउटा अथवामा क्वेसन सोधेको छ, इन्टरनेट र सामाजिक सञ्जालको उत्तरदायी प्रयोग गर्ने उपायहरू लेख्नुहोस् भनेको छ। यो त अब आफैले मौखिक रूपमा लेख्ने प्रश्नहरू हो नि, अब यसमा के भनिराख्नुपर्ने कुरा छैन। त्यसपछि प्रश्न नम्बर 21मा छ, भौगोलिक विविधताले नेपालको सामाजिक एवं आर्थिक क्षेत्रमा पार्ने प्रभावलाई विश्लेषण गरी उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। भौगोलिक विविधता भनेको भूगोलको आधारमा फरक है त, के फरक छ भन्न खोजेको। अब मैले यति बुझाइदिइहालेँ, अब यो आफै लेख्ने। नेपाल एक प्राकृतिक र भौगोलिक रूपमा विविधतायुक्त देश हो। यहाँको भौगोलिक क्षेत्रलाई तीन प्रमुख विभागमा विभाजन गरेको छ, हिमाल, पहाड र तराई भन्ने। यी क्षेत्रहरूको विशिष्टता र विविधताले नेपालमा सामाजिक संरचना र आर्थिक गतिविधिहरूमा प्रत्यक्ष रूपमा प्रभाव पार्छ भन्ने। जस्तै सामाजिक क्षेत्रमा कस्तो प्रभाव पार्छ, सांस्कृतिक विविधता, भाषा होला, धर्म होला होइन, अर्थतन्त्र होला, आर्थिक क्षेत्रमा होला, थुप्रै कुराहरू छन्, पर्यटन होला, उद्योग व्यापार सबै लेख्ने। लास्टमा निष्कर्ष पनि लेखिहाल्ने लङ क्वेसनमा। त्यसपछि अर्को 22औँ नम्बरमा चाहिँ हाम्रो प्रश्न, विभिन्न विभिन्न खालका कुलतहरूको उल्लेख गरी ती कुलतहरूबाट बच्ने उपाय। यो भनेको अहिले अब सबैलाई थाहा भएको नर्मल कुरा हो। कुलत भनेको के हो र कुलतबाट बच्ने। जस्तै कुलत भन्नाले समाजमा व्यक्तिगत स्वास्थ्य, समाज र भविष्यलाई नकारात्मक रूपमा असर पार्ने गरी खराब बानी र आदतलाई जनाउँछ है त। विशेष गरी सामान्य रूपमा कुलत भन्ने बित्तिकै कुलतको व्यक्ति र समाजमा गम्भीर समस्या आउन सक्छ। जस्तै विभिन्न प्रकारका लागु पदार्थ दुर्व्यसन, जुवा, तास, अनलाइन लत, हिंसात्मक व्यवहार, गलत सङ्गत है त, गलत सङ्गत, सकारात्मक सोच व्यवहार, परिवार र समाजको भूमिका, जनचेतना फैलाउने, यो चाहिँ उपाय भयो के कसरी चाहिँ नियन्त्रण गर्ने भनेर। सो मैले अब यो अन्त्य गर्छु, बढी नै लामो।